दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ इलाम क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य, राष्ट्र स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ गोकुल राई। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ राजनीतिमा आउनुभन्दा अगाडिको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न, पहिला कहाँ हुनुहुन्थ्यो?
हजुर, यहाँको महत्त्वपूर्ण प्रश्नको लागि म हार्दिक आभार व्यक्त गर्छु सर्वप्रथम। र म चाहिँ आजभन्दा 32 वर्ष अगाडि देउमाई नगरपालिका वार्ड नम्बर 9 जितपुरको फेदी चिसापानी भन्ने ठाउँ, साबिक जितपुर 7 पर्छ, जन्म लिएँ एउटा गरिब किसान परिवारमा। र एउटा गरिब किसान परिवार भएपछि अब के के सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा सर्वविदितै छ। र मैले माइदेउमाई दोभानको बगर हुँदै, गोठाले जीवन हुँदै मैले जितपुर माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण स्थानीय स्तरमै गरेँ। कृषि अभियानकर्मीको रूपमा म काम गर्दै आएँ।
तपाईँ पशु प्राविधिक हुनुहुन्थ्यो, वन महासङ्घ इलामको अध्यक्ष हुनुहुन्थ्यो र कृषिमा आबद्ध भएर कृषि प्राविधिकको रूपमा काम गर्दै हुनुहुन्थ्यो।
हजुर, भूमिकामा रहेर। हजुर,
राजनीतिमा चाहिँ किन आउनु पर्यो तपाईँ?
हजुर, अवश्य नै यहाँले पनि कुनै बेला केही काम गर्नुभयो होइन, आज जर्नलिजम गर्दै हुनुहुन्छ। यस्तै मेरो पनि कुनै यस्तै कथा छ। म जस्ता धेरै युवाहरूको कथा एउटै हो जस्तो लाग्छ। हाम्रो देश नेपालमा केही गर्छु भनेर धेरै युवा शक्तिहरू कुनै एउटा चाहिँ च्याप्टरलाई लिनुहुन्छ, तर गर्दै जाँदाखेरि उहाँहरूले कतैबाट चाहिँ विधिगत हिसाबबाट, कतै ठाउँमा सिन्डिकेटको हिसाबले आफ्नो पेसाप्रति, आफ्नो चाहिँ च्याप्टरप्रति अगाडि बढ्न धेरै गाह्रो पर्दो रहेछ। र यसको मुख्य जड भनेको चाहिँ राजनीति नै रहेछ। नेपालको राजनीति चाहिँ धेरै दूषित, धेरै चाहिँ विकृत अवस्थामा पुगेकोले गर्दा पहिला हामी आत्मनिर्भर हुने बाटोमा जाँदै गर्दा विभिन्न पेसाहरू समाएर हिँड्दै गर्दाखेरि चाहिँ देशको राजनीति नै सुधार गर्यो भने मात्र आफ्नो पेसाप्रति सफल भइने रहेछ भन्ने हिसाबले राजनीतिको सुधार नै अरू धेरै कुराको, विविध कुराको, सर्वाङ्गीण कुराको सुधार रहेछ भन्ने बुझाइ भयो र बाध्यताले म आज यसरी सडकमा यहाँहरू माझमा आउनु परिराखेको कुरा म राख्न चाहन्छु।
4 दशक नसुध्रिएको राजनीति तपाईँहरूले सुधार्नु सक्नुहुन्छ?
यस्तो छ, अब असम्भव भन्ने कुरा यहाँ हामीले दुनियाँमा हेर्ने गर्छौँ, केही रहेन। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि सेवा गर्ने मौका पायो भने, राज्यको नेतृत्व गर्ने मौका पायो भने पक्कै पनि त्यो असम्भव कुरा छैन।
राष्ट्र स्वतन्त्र पार्टी सत्तामा पुग्यो भने, राष्ट्र स्वतन्त्र पार्टी जनताले विश्वास गरेर त्यो ठाउँमा पुर्यायो भने राजनीतिमा सुधार आउँछ?
पक्कै पनि सुधार आउँछ।
के छ आधार, सुधार आउने आधार के छ?
एक त राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नै देशको माटो सुहाउँदो, सुशासित, सुसंस्कृत राजनीतिक सिद्धान्तमा आधारित छ र यहाँ चाहिँ धेरै विषय विज्ञहरू, क्लिन पर्सनालिटीका व्यक्तित्वहरू यो अभियानमा जोडिएर सारा राष्ट्रभक्त नेपालीहरू जोडिएर बनेको यो सङ्गठन हो। र यति हुँदै गर्दाखेरि अहिले पनि राष्ट्रमा जे विकृत परिस्थिति छ यसको भण्डाफोर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। विकृत राजनीतिलाई चाहिँ सफा गर्ने अब केवल राष्ट्रिय स्वतन्त्र पार्टी आदरणीय रवि लामिछानेज्यूको सभापतित्वमा चाहिँ अगाडि बढिरहेको, बालेन शाहज्यू राष्ट्रको प्रधानमन्त्रीको प्रत्याशी रहेको, वरिष्ठ नेता रहनु भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै अब केही गर्छ भन्ने एउटा जनविश्वास नै यसको प्रमुख आधार हो सर।
अब राष्ट्र स्वतन्त्र पार्टीमा सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री बालेन शाह, यो त अगाडि नै पदको जुन बाँडफाँड गरिएको जस्तो यो पुरानो दल र नयाँ दलमा के फरक देखिएको छ?
हजुर, यसमा फरक यति मात्रै हो सर, हिजो पुराना जति दलहरू हुनुहुन्थ्यो उहाँहरूले सबै सिन्डिकेटमा आन्तरिक रूपमा बाँडफाँड गरेर अगाडि बढ्नुहुन्थ्यो। तर हजुर, हो,
पुरानो दलभन्दा त फरक देखिएन नि, जुन अहिले चुनावै नआइकन ऊ चाहिँ सभापति, ऊ चाहिँ सभापति त लु सामान्य कुरा हो, स्वाभाविक कुरा हो, तर प्रधानमन्त्री नै उही भनेर तोक्नु भनेको त पुरानै शैलीमा पो जाँदैछ कि भन्ने तपाईँलाई लागेको छैन?
हजुर, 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 यस्तो छ सर, यो प्रश्न एकदम सम्मानित प्रश्न हो। राष्ट्रिय स्वतन्त्र पार्टी नै यस्तो नयाँ, यस्तो पहिलो पार्टी हो जसले सबै कुरा।
सुरुमै प्रष्ट गरेर जान्छ। कुनै पनि कुरामा सुरुमै प्रष्ट भएनौँ भने अन्तिमसम्म पनि हामी प्रष्ट हुँदैनौँ। विगतमा हामीले राष्ट्रको राष्ट्र प्रमुख कसलाई बनाउने, राष्ट्रको कार्यकारी चाहिँ भूमिका कसलाई दिने भन्ने ठुला दलहरूमा विभिन्न विवादहरू भए, जसको असर हामीसम्म, हामी नागरिकसम्म आइपुग्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी छैन। यसको मूल एजेन्डा स्वरूप नै सुरुमै सबै कुराको डिक्लेयर गरेर जाने र त्यो अनुरूप नै जनमानस जनअपेक्षा अनुरूप काम गराउने भन्ने हिसाबले हाम्रो यो सबै चाहिँ एउटा भद्र सहमति भएर एउटा नेपाली आम आमा बुवा दाजुभाइहरूको माग बमोजिम नै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो खालको एजेन्डा, यो खालको अवधारणालाई अगाडि बढाइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी जनताको हितमा काम गर्ने पार्टी बनाउनको लागि तपाईँहरू अघि बढिराख्नु भएको छ।
एकदमै।
यदि तपाईँहरूले चुनाव जितेर जानुभयो, चुनावमा विजय हासिल गर्नुभयो, त्यस पछाडि गइसकेपछि जनताको हितमा काम गर्नुहुन्छ कि पार्टीको हितमा काम गर्नुहुन्छ?
पक्कै पनि यो महत्त्वपूर्ण प्रश्न छ सर। हामी सबैजना राष्ट्रकै हितमा काम गर्न उभिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रको हितमा काम गर्नको लागि सबैलाई समेटेर
तर यहाँ त पार्टी जोगाउनतिर लागेको छ नि त, पार्टी जोगाउनु पर्छ भनेर लागेको छ नि त है। जनताको हितमा त कुनै छ र अहिले यो अवस्थामा हेर्दाखेरि?
हजुर।
है।
अवश्य पनि यहाँलाई म यसमा के भन्न चाहन्छु भने बुझाइ विभिन्न हुन सक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो मूल मन्त्र, मूल सूत्र भनेकै जसरी पनि देशको परिवर्तन र समृद्धिको यात्रा तय हो र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न खालको एप्रोचहरू अगाडि बढाएको छ र यसमा चाहिँ यहाँहरू सबैलाई प्रष्ट भइदिनु हुन यो पनि म अनुरोध गर्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी यो सीमित व्यक्तिहरू या सीमित सङ्गठनको पार्टी होइन, यो चाहिँ आम नेपाली जनमानसको सङ्गठन हो। आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ समर्थन गर्नुभएको, अनुमोदन गर्नुभएको राष्ट्रिय पार्टी हो सर।
राष्ट्रिय पार्टी हो।
हो।
जुन अब पहिला सर्वसाधारणकै हिसाबमा बाँचिराख्नु भएको थियो, राजनीतिमा उम्मिनुभयो, युवा हुनुहुन्छ, तपाईँलाई यो राजनीतिमा आइसक्दाखेरि राजनीति के रहेछ भनेर बुझ्नुभयो अहिलेसम्म?
हजुर, आफ्नो आफ्नो बुझाइ हुन्छ यसमा, तर मेरो एउटा हिजो धुलो हिलो आली हुँदै भिरपाखा कुदेर एउटा चाहिँ ह्वात्तै यतापट्टि यो हिसाबले अगाडि बढ्नुको एउटा बेग्लै बाध्यता छ। राजनीतिलाई चाहिँ आमूल देशको परिवर्तनको लागि सबैजनालाई, सबै वर्गलाई, सबै खाले हामी नेपालीलाई जोडेर एउटा सूत्रमा देशको विकास र समृद्धिको यात्रामा जोड्दै लाने यो फर्मुला हो। र यसलाई चाहिँ हामीले राजनीति भन्नाले छी भन्ने खालको स्टेजमा अहिले नेपालको कन्डिसनमा चाहिँ हामी देख्न सक्छौँ। तर राजनीति आफैमा नराम्रो कुरा,
राजनीतिमा सुधार गर्नुहुन्छ त? राजनीतिमा अब जुन फोहोरी हो राजनीति भन्ने कुरालाई, शब्दलाई सुधार्नु सक्नुहुन्छ अब?
हजुर हजुर हजुर, मैले अघि के भन्दै थिएँ भने राजनीति आफैमा यो खराब चिज होइन है। राजनीति चाहिँ जब गर्दाखेरि खराब गरेपछि यो छी भन्ने स्टेजमा पुगेको छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यो हुँदैन, छी भन्ने चिज हुँदैन।
तर हो। र राष्ट्रिय स्वतन्त्र पार्टी र हामी जोडिएका जति व्यक्तित्वहरू खासमा ठ्याक्कै राजनीति गर्ने भन्दा पनि देश बनाउने भन्ने हिसाबले पनि आएका छौँ र देश बनाउने कुरा त्यसको प्रक्रिया नै एउटा राजनीतिक प्रक्रिया बन्न जान्छ जस्तो मलाई लाग्छ सर।
राजनीतिक अहिले माहौलमा हुम्मिँदै हुनुहुन्छ, तपाईँको सङ्घर्ष के कति चाहिँ गाउँघरमा जाँदै हुनुहुन्छ, के कति सहर बजारमा जाँदै हुनुहुन्छ, तपाईँको अलिकति सङ्घर्षको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, अब म चाहिँ हिजोदेखि इलाम जिल्ला 1703 वर्ग किलोमिटरको क्षेत्र छ। यो सबै क्षेत्रमा कुनै न कुनै हिसाबले सामाजिक अभियान, वन वातावरण, कृषि, भेटनेरी, पशु स्वास्थ्यको अभियानको हिसाबले, टुरिज्मको अभियानको हिसाबले पुगेको छु। र
1700, तपाईँले भन्नुभयो 1703 क्षेत्रफलको हिसाबमा
हजुर हजुर, टोटल चाहिँ वर्ग किलोमिटर होइन।
तपाईँलाई इलामको हरेक परिवेशको बारेमा पनि राम्रो जानकारी छ।
सबै त म भन्दिनँ, तर आधारभूत जानकारी पक्कै हुन सक्छ मसँग।
कतिपय उम्मेदवारलाई त त्यो परिवेशको बारेमा पनि जानकारी छैन नि। क्वालिफिकेसन जुन अहिलेको राजनीतिमा कतिको मिल्दोजुल्दो छ, तपाईँले कति पढ्नु भएको हो?
हजुर हजुर हजुर, मेरो पढाइ चाहिँ खास त्यस्तो धेरै छैन, आवश्यक जति नै भन्छु म। डबल ब्याचलर रनिङ, यता कृषि भेटनेरी भयो। हजुर। र वन क्षेत्रमा विभिन्न तालिमहरू, पत्रकारिता क्षेत्रमा, साहित्यिक क्षेत्रमा विभिन्न तालिमहरू चाहिँ मैले होल्ड गरेको छु।
यति शैक्षिक योग्यताले राजनीति गर्न असहज हुन्छ कि?
अब यस्तो छ सर, अब पहिलो कुरा त मैले अघि सुरुमै भनेँ, म राजनीति गर्ने व्यक्ति भन्दिनँ आफूलाई।
एउटा सर्वसाधारण
देश बनाउनको निम्ति एउटा इँटा थप्न सकिन्छ कि, इलाम बनाउनको निम्ति एउटा इँटा थप्न सकिन्छ कि भन्ने अभियानमा एउटा चाहिँ म जोडिँदै गरेको अवस्था हो।
राजनीतिक हिसाबले 4 दशकबाट राज गर्दै आएको, चार किल्ला लाल किल्ला भएको इलाम, हजुर।
हजुर।
क्षेत्र नम्बर 2, पुरानो दलसँग लड्ने क्षमता छ?
हजुर। युद्ध हो एक किसिमको, होइन? वैचारिक युद्ध हो, होइन?
यहाँ त 35-40 वर्षदेखि एउटै व्यक्तिले निरन्तर रूपमा विजय हासिल गर्दै आएको ठाउँमा।
यस्तो छ सर, मैले के जोड्दै थिएँ भने, वर्ल्ड कप हुँदाखेरि हामी कहिलेकाहीँ हेर्छौँ, त्यसमा धेरै सबल राष्ट्र र धेरै कमजोर राष्ट्र भनेर हामी चाहिँ मूल्याङ्कन गर्दै गर्दाखेरि कहिलेकाहीँ अप्रत्याशित चाहिँ रिजल्टहरू आइदिन्छन्, होइन? कहिलेकाहीँ तपाईँको हामीले ब्राजिलले जित्छ भनेको ठाउँमा चाहिँ अर्जेन्टिनाले जितिराखेको हुन्छ।
उदाहरणस्वरूप अप्रत्याशित तरिकाले मत ल्याएर हामी विजय प्राप्त गर्छौँ भन्ने तपाईँले लागेको छ।
सही कुरा सर। इलामको हकमा यसपालि अप्रत्याशित र यो कसैले पनि चाहिँ मूल्याङ्कन गरेको भन्दा धेरै फरक तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा परिणाम निकाल्दैछ र
इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य अप्रत्याशित तरिकाले बहुमत ल्याउँदैछ।
ल्याउँदैछ।
तपाईँलाई विश्वास छ?
पूर्ण विश्वास छ।
के छ तपाईँको जित्ने आधार? किन भोट दिने राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
पहिलो कुरा त मेरो आधार भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आजसम्म जुन अभियान गर्यो, त्यो नै पहिलो आधार हो। र यसमा सम्पूर्ण इलामवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी लगायत आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले विश्वास गर्नुभएको यो सङ्गठन हो। विश्वास त्यसै हुँदैन सर, है। विश्वास त केही गरे पछाडि, केही मनमुटु जोडिए पछाडि विश्वास हुने हो। यसमै सबै कुरा छ। इलाममा एउटा अभियानकर्मी भएर काम गर्दै गर्दा, सामाजिक काम गर्दै गर्दा, सामुदायिक विकासको क्षेत्रमा काम गर्दै गर्दाखेरि धेरै स्थानीय स्तरको चाहिँ इलामवासी दाजुभाइ दिदीबहिनीहरूको चाहिँ समस्यासँग म नजिक छु।
नयाँ शक्तिको रूपमा आइराख्नु भएको छ।
हजुर।
नयाँ नयाँ दल नमिल्नु, पुरानोलाई अवसर दिनु हो जस्तो लाग्छ मलाई। तपाईँहरू नमिल्नुको कारण चाहिँ के होला?
अब यसमा सर्वप्रथम त यहाँलाई म धन्यवाद दिन्छु। अहिले सबैजनाको यो प्रश्न एउटा सार्वजनिक प्रश्न जस्तो बन्न पुगेको छ। तर यो पनि हो, अब यो लोकतन्त्रको सुन्दर अभ्यास हो, यो प्रयोग हो। सबैले आआफ्नो अभिमतहरू आआफ्नो तरिकाले अगाडि बढ्ने कुरा है। र यसमा चाहिँ कसको एजेन्डा राम्रो छ, को चाहिँ उपयुक्त हो भन्ने कुरा आम नेपाली नागरिकहरूको छनौट गर्ने एउटा आफ्नो दायित्व छ। अब
नयाँ नयाँ दलसँग अब एक आपसमा मिल्न सक्दैन नयाँ नयाँ दलहरू?
नयाँ दलको एक आपसमा चाहिँ मिलेर जाने, जोडिँदै जाने भन्ने कुरा अहिलेसम्म पनि अभ्यासमा नै छ।
तपाईँहरू त फुट्नुभयो।
हामी फुटेको भन्दा पनि नयाँहरूको लगभग विचार एउटै नै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ उज्यालो नेपाल पार्टीले विश्वास नगरेको हो कि?
हदैसम्मको हामीले लचकता अपनाएर उहाँहरू सबैलाई अटाउने गरी हामी लाग्यौँ र अहिले पनि हामी वेलकममै छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी अत्यन्त लचक भएर राष्ट्र निर्माणको लागि जसरी अगाडि बढ्न सकिन्छ त्यसरी अगाडि बढ्ने पक्षमा उभिएको सङ्गठन हो। र यसो भन्दै गर्दाखेरि केही साथीहरूले असन्तुष्टि नभनौँ, तर थोरै विचारहरूमा पृथकता आयो भन्ने हिसाबले
बिचमा, जुन बिचमा आएपछि उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नसघाएको, विश्वास नगरेको बुझिन्छ नि।
हजुर, हजुर। हजुर। हजुर, अब यस्तो छ, विश्वासै नगरेको भन्ने चाहिँ पक्कै होइन। केही नेतृत्वगणहरू चाहिँ हाम्रो विचारलाई फुलाउनको लागि हामी आफै अगाडि बढ्छौँ भन्ने हिसाबले भद्र सहमति तोडेर उहाँहरू आफै अगाडि बढ्नुभयो, यो कन्डिसन मात्रै हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा आफ्नो किसिमले त्यस्तो उहाँहरूलाई नअटाउने किसिमले केही पनि गरेको छैन। उहाँहरूलाई अझै पनि वेलकममै रहेको कुरा म यहाँ
अझै पनि स्वागत गर्न तयार छ राष्ट्रिय स्वतन्त्र पार्टी उज्यालो नेपाललाई?
एकदमै तयार छौँ।
इलामेली जनता सचेत छन्।
हजुर।
इलामेली जनताले तपाईँको पृष्ठभूमि, तपाईँको हरेक काम हेरेर मन पराएर, भारी बहुमतले तपाईँलाई जिताएर विजय गराउँछ।
हजुर। हजुर।
प्रतिनिधि सभा सदस्य, तपाईँ चुनिएर जानुहुन्छ।
हजुर। हो।
त्यस पश्चात सबैभन्दा पहिला इलाममा, के कामबाट सुरु गर्नुहुन्छ?
हजुर, अब यहाँले यो अलिकति गम्भीर प्रश्न गर्नुभयो। अब ठ्याक्कै यहाँ धेरैवटा काम गर्न हामी रेडी छौँ। त्यसको मतलब एउटै शब्दमा चाहिँ अब सबै कुरा अटाउन नसकिएला।
एउटा मुख्य शब्द भनिदिनुहोस् न, मुख्य काम भनिदिनुहोस्।
मुख्य शब्द भनेको इलाममा हिजो जुन सपना बाँडियो, आज त्यो सपना के कति पुरा भयो भन्ने कुरा सबै आम नागरिकसँग हिसाब किताब क्यालकुलेसन भएर बसेको छ। यसले मैले ठ्याक्कै भन्न खोजेको कुरा चाहिँ इलामको अहिले भविष्य धराशायी बन्दै गएको छ। यहाँ चाहिँ बेरोजगारका समस्याहरू छन्, पलायनको स्थितिहरू छन्, होइन? तपाईँको चाहिँ घर छोडेर ताला चाबी लाएर चाहिँ माइग्रेट हुनु भइराखेको छ धेरैजना। अब यसको प्रमुख समस्या, यसको चाहिँ कारण भनेको चाहिँ यहाँनिर बस्ने वातावरण नहुनु हो। इलामलाई इलाम जस्तै बनाउनको लागि र इलाममै आफ्नै घरमा बसेर रमाएर चाहिँ इलामलाई समृद्ध बनाउने काममा चाहिँ पहिलो इँटा थप्ने काम म गर्ने दृढ प्रतिज्ञा म व्यक्त गर्न चाहन्छु।
कतिपय त चुनावमा भोट लिने जनताबाट, जनता आफैमा गरिब छ।
हजुर।
भोट दिने मान्छे गरिब हुने, भोट पाउने मान्छे धनी भएर जाने, र भोट पाइसकेपछि गुमगाम पनि हुनेछ नि, हराउने।
हो, हो, हजुर।
एक प्रकारको यो समाजमा अहिले बाँचिरहेका छौँ।
हो, हो।
तपाईँ पनि कुनै पनि कारण त्यस्तो हुनुभयो भने,
हजुर,
तपाईँबाट र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट के आशा गर्ने? पुरानै शैलीमा हुनुहुन्छ या नयाँ शैलीमा अब आउनुहुन्छ?
हो, एकदमै सर। म यहाँलाई ठ्याक्कै यसमा छोटोमा के भनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र म जोडिँदै गर्दा म यसै भूगोलमा अहिलेसम्म पनि कतै टाढो हराएर टाढो धेरै दूर दराजमा चाहिँ यो जिल्लालाई चाहिँ छोडेर अन्तै ठाउँमा गएर मैले आफ्नो प्रोफेसनल काम गरेको मान्छे होइन। मैले जति पनि गरेको छु इलाममै गरेको छु र भोलि पनि गर्नेछु। यहाँको चाहिँ आम नागरिकसँगै म मिलेर काम गर्नेछु। यो
जस्तै आज चुनावमा भोट माग्न जाँदै हुनुहुन्छ।
हजुर, हजुर।
चुनावमा भोट माग्नु गए जस्तै, सहरको गल्ली गल्ली, र गाउँको टोल टोल जान सक्नुहुन्छ निर्वाचनमा चाहिँ विजय भइसकेपछि पनि?
हजुर, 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 धेरैले चाहिँ भन्ने गर्नुहुन्छ अब भविष्य टुङ्गो छैन भन्नुहुन्छ, तर मेरो चाहिँ टुङ्गै टुङ्गो हो। इलामवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग हिजो जस्तै म जसरी गोठाले खेताले अवस्थामा थिएँ, जसरी म गाईबस्तुको उपचार गर्न जान्थेँ, जसरी म मकैमा फौजी किरा लाग्दाखेरि त्यसमा औषधि गर्न पुग्थेँ, प्राविधिक ज्ञान दिन पुग्थेँ, म त्यसरी नै पुग्नेछु। म भिरपाखा इलामको चाहिँ विभिन्न भूभागहरूमा म हिजो जसरी नै हिँड्नेछु सर।
जनताको हितको अनुरूप काम गर्नुहुन्छ?
एकदमै सर।
अवश्य काम गर्नुहुन्छ?
अवश्य।
काम गर्नु भएन भने?
भएन भन्ने कुरै छैन, म एकदम गर्नेछु। त्यसमा कहिलेकाहीँ गर्दै भन्दै जाँदा कमी कमजोरी भयो भने आम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले मलाई फिडब्याक दिनुहुन्छ, म फिडब्याकलाई मानेर अगाडि बढ्नेछु।
काम गर्न सक्नु भएन भने नि, तपाईँले भने अनुरूप काम गर्न सक्नु भएन भने चाहिँ यहाँको इलामेली जनता, इलाम क्षेत्र नम्बर 2 का जनताले तपाईँलाई सजाय के दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, धेरैले चाहिँ यो विषयमा आफ्नो खालको कुरा गर्नुहुन्छ। जस्तो कतिले चाहिँ मैले यसो गरेँ भने मलाई चाहिँ थानकोट कटाइदिनुहोस् भन्ने पनि हामी यदाकदा सुन्छौँ, होइन? कतिले चाहिँ मेरो नागरिकता त्याग्छु भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ।
तर तपाईँ चाहिँ के गर्नुहुन्छ? यदि तपाईँले जनताले दिएको आश्वासन जस्तो काम गर्न सक्नु भएन, जनताको हितमा काम गर्न सक्नु भएन भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
हो, यस्तो छ, मलाई चाहिँ त्यो छुटै छैन। हेर्नु सर, म गर्न सक्दिनँ होला, गर्न सक्नु भएन भन्ने स्टेजमै हुन्न सर। म गर्छु भनेर आएको छु, जे म्यान्डेट दिनुहुन्छ म त्यो गर्नेछु सर।
तपाईँले बोलेको कुरा पुरा गर्नुहुन्छ?
पुरा गर्नेछु सर। यति कुरा हो सर, उहाँहरूले जे म्यान्डेट दिनुहुन्छ त्यो इमान्दारपूर्वक गर्नेछु सर।
अहिले त जनताको अहित हुने खालको, जनतालाई संरक्षण नगर्ने खालको संविधानहरू लेखिएको छ।
हजुर, हजुर।
यो संविधान संशोधन हुन्छ हुँदैन तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने?
अब संविधानको विषय अत्यन्त संवेदनशील विषय हो, किनभने हामी जति अहिले जहाँ छौँ यो संविधानकै हिसाबमा छौँ। संविधानलाई हामी सम्मान गर्छौँ एक हिसाबले, तर कहिलेकाहीँ कतिपय विषयहरू हामीले संशोधन गरेर लानुपर्ने आवाजहरू उठिरहँदा हामीले आखिरी आम नागरिककै म्यान्डेटलाई मान्ने हुँदा भोलिको दिनमा जुन म्यान्डेट प्राप्त हुन्छ त्यो बमोजिम आम नेपाली नागरिकले त्यो महसुस जे गर्नुहुन्छ त्यो बमोजिम हामी काम गर्न तयार छौँ सर।
काम गर्नुहुन्छ तपाईँ?
हजुर।
तपाईँको त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, जुन विभिन्न ट्यागहरू भिडाइएको छ, जुन सहकारी ट्याग, बहुविवाह, नागरिकता काण्ड, अमेरिका काण्ड, यो सबै ट्यागहरू कसरी भिड्न पुग्यो र यो विषयमा तपाईँलाई के लाग्छ?
हजुर, हो,
अब कसरी जनताले विश्वास गर्छ यो यति कुरा सबै थाहा हुँदा हुँदै?
हजुर, यहाँको प्रश्न अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। म यही यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने अहिले यो जति पनि यहाँले गर्नुभयो यसरी नै कतिपय ठाउँबाट मलाई प्रश्नहरू आएका छन्। तर म यो कुरालाई ठ्याक्कै के भन्न चाहन्छु भने यो लोकतन्त्रको सुन्दर पक्ष रहेछ। हामीले कसैलाई अलिकति थोरै मन परेन, फरक मत राख्दै गर्दाखेरि, अलिकति फरक सोच राख्दै गर्दाखेरि विभिन्न हिसाबले ट्यागहरू दिने गर्छौँ। सोही परी आदरणीय सभापतिज्यूलाई यो एउटा चाहिँ ट्याग नै भन्छु म, जुन हिसाबले आएको छ। तर तपाईँलाई म यसैमा फेरि प्रश्न गरेँ, पब्लिकले चाहिँ विश्वास कति गर्नु भएको छ होइन? पब्लिकले विश्वास, आम नेपाली नागरिकले त विश्वास गर्नु भएको छ नि त। यसको मतलब के हो भने उहाँ विश्वासिलो मान्छे हुनुहुन्छ र नै विश्वास गर्नु भएको छ। विश्वासिलो मान्छेले साँच्चै ठगी गर्नुभयो होला त होइन? उहाँलाई तमाम आरोपहरू लाउँदै गर्दाखेरि त्यो आरोपहरूप्रति किन नागरिकहरूले विश्वास गर्नु भएन भन्दाखेरि
सर्वोच्च सम्मानित अदालतले त दोषी ठहर गरेकै भनेर दोषी ठहर गरे।
हजुर, यस्तो छ सर। अब त्यसमा पनि विभिन्न प्रक्रियामा उहाँको कुनै पनि कुराहरू नभेटिएको भन्ने हिसाबले विभिन्न तरिकाले अदालतबाटै आइराखेको अवस्था छ। फेरि अदालतले चाहिँ केही नभेटाएर चाहिँ एउटा धरौटीमा उहाँलाई छोडियो। भन्नुको मतलब के हो भने एउटा प्रतिशोधात्मक ढङ्गले, नियोजित ढङ्गले सिङ्गो तात्कालीन सिन्डिकेटवाला राज्य व्यवस्था नै लाग्दै गर्दा, खनिँदै गर्दाखेरि तपाईँको उहाँको केही नभेट्नु भनेकै उहाँको सबैभन्दा विश्वासिलो आधार।
नभेटिकन दोषी साबित कसरी गर्यो?
दोषी
साबित गरेरै कारागार बसेरै उहाँलाई जमानतमा, उहाँलाई पैसा धरौटी, जुन धरौटी तिरेर निकालेको छ, यो धरौटी तिर्नु भनेको दोषी साबित भएपछि मात्रै हुने हो।
हजुर, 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 हजुर
यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
अब यसलाई यस्तो छ, यहाँको बुझाइलाई पनि म सम्मान गर्छु, तर हाम्रो बुझाइ के छ भने अझै पनि जुन उहाँलाई प्रतिशोध साध्ने हिसाबले, एउटा सिन्डिकेटको हिसाबले विभिन्न ठाउँमा दुःख दिने हिसाबले कुदाइयो, उहाँले चाहिँ गर्नुभएको नगर्नुभएको सबै कुरा उहाँलाई थोपरियो। त्यसमा क्लियर पारदर्शी ढङ्गको चाहिँ अध्ययन अनुसन्धानहरू भएन है। उहाँले चाहिँ भने जस्तो तरिकाले बयानहरू दिन पाउनु भएन। कहिले समयमा चाहिँ पेशी चाहिँ जुन निर्धारित समयमा हुनुपर्थ्यो त्यो भएन। ती विविध कारणहरू हेर्दै गर्दाखेरि यहाँले जुन कुरा भन्नुभयो दोषी साबित भयो भनेर, अझै पनि उहाँलाई चाहिँ त्यो हिसाबले तपाईँले भन्नुभयो जस्तो हिसाबले पूर्ण दोषी साबित नभएको कुरा अदालतहरूबाट आइराखेको अवस्था छ होइन। अदालतबाट चाहिँ उहाँले यति नै खानुभएको भन्ने कुरा आएको छैन। हेर्नुहोस् है, उहाँलाई यति चाहिँ पैसा हिनामिना भनेर जुन अभियोग लगाइएको थियो त्यो अभियोग पुष्टि भएको छैन सर।
अभियोग पुष्टि नभइकन धरौटी कसरी तिरायो होला भन्ने कुरामा अलिकति जनता अन्यल।
अब धरौटी त एउटा प्रक्रिया हो, सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर एउटा प्रक्रिया मात्रै हो, त्यसमा चाहिँ पुष्टि भइसकेको छैन सर।
सम्मानित अदालतले त दोषी पुष्टि गरेरै कारागार पनि चलानी गरिएको हो।
हजुर हजुर।
बिना दोषी पुष्टि नभइकन कारागार लगिँदैन।
हजुर।
कारागारबाट जुन धरौटी तिरेर निक्लिनु भनेको दोषी ठहर भइसकेपछि मात्रै हो, यो प्रक्रिया बुझ्दाखेरि।
हजुर हजुर।
तर अझै पनि दोषी छैन, दोषी साबित गरेको छैन अदालतले भन्ने तपाईँको बुझाइ छ।
हजुर, यस्तो छ सर। अब यो अदालतको आफ्नै किसिमको प्रक्रिया छ, उहाँहरूले गरिरहनु भएको छ। तर के चाहिँ हो भनेदेखि यहाँहरूलाई पनि विभिन्न मिडियामा यति चाहिँ जुन हिनामिना भएको चाहिँ प्रमाणित भयो है, यो यो आधारले भयो है भन्ने किसिमको आएको देख्नु भएको छ त?
यति परिणाममा भन्ने छैन।
छैन होइन। यसको मतलब के हो भने त्यो अहिलेसम्म पुष्टि हुन सकेको छैन र अब पनि पुष्टि हुनेवाला छैन, किनभने उहाँले त्यस्तो काम गर्नुभएकै छैन। उहाँलाई फसाइएको छ, उहाँलाई प्रतिशोध साधिएको छ। जीबी राईज्यूलाई हिजो चाहिँ उहाँसँगै जोडिँदै गर्दाखेरि कतै राखेर एकोहोरो उहाँमाथि मात्रै एउटा चाहिँ सिङ्गो सिन्डिकेट संयन्त्र खनिनु भनेको
राजनीतिक प्रतिशोध भनेर बुझ्न सकिन्छ?
एकदमै प्रतिशोध हो।
राजनीतिक प्रतिशोध हो।
प्रतिशोध हो। उहाँले अगाडि बढ्नुभयो भने हामीले खाइपाई आएको सबै गुम्छ, त्यस पछाडि हाम्रो कति पुस्ता चाहिँ यसले डामाडोल हुन्छ भन्ने हिसाबले उहाँ अगाडि बढ्नुभयो भने देश बनिन्छ, देश सही मार्गमा ट्र्याकमा अगाडि बढ्छ भन्ने हिसाबले उहाँहरूले उहाँलाई ब्याक राख्नु खोज्नुभएको, उहाँलाई दबाउनु खोज्नुभएको, सके उहाँलाई चाहिँ सिद्ध्याउन खोज्नुभएको हो। तर सत्य चाहिँ कहिले डग्दैन। उहाँ त्यही हिसाबले फेरि पनि उहाँ ब्याक अगेन हुनुभएको छ। सेन्टिमेन्ट सबैजनाको सहानुभूति बटुल्नु भएको छ। हिजोभन्दा उहाँ अझै मजबुत भएर निस्किनु भएको छ।
अब
यदि गलतै गरेको भने त मजबुत पक्कै पनि हुनुहुन्न थियो।
अब अझ राजनीतिमा दरिलो खम्बा बनेर अगाडि बढ्नेछ।
बढ्नुहुन्छ, राष्ट्रको नेतृत्व गर्दै हुनुहुन्छ।
अब जाँदा जाँदै इलाम क्षेत्र नम्बर 2 का जुन जनता हुनुहुन्छ, हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
इलामलाई बनाउने, हाम्रो देशलाई परिवर्तन गर्ने, समृद्धिको यात्रा तय गर्ने अन्तिम लडाइँको हामी पोइन्टमा आइपुगेका छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेज्यू र भावी प्रधानमन्त्रीको प्रत्याशी तथा वरिष्ठ नेता बालेन शाहज्यूको नेतृत्वमा आज देशलाई अगाडि बढाउने, एउटा सूत्रमा देशलाई समृद्धिको पाटोमा लाने प्रतिबद्धताका साथ एउटा अभियान लिएर हामी यहाँहरूको माझमा आउँदै गर्दा यहाँहरूले फागुन 21लाई अन्तिम पोइन्ट सम्झेर सहयोग गरिदिनु हुन, आफ्नो क्षेत्रबाट घन्टी चिन्हमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोडिएर प्रत्याशी उम्मेदवार हुनुभएका सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।
साथै जितको शुभकामना छ।
Thank you. धन्यवाद हजुर।